केही होला, मेडिकलको स्लिप होला।
आधारहरू केही छैन तपाईँको मेडिकलको।
अनि यो के हो यो? एकचोटि राम्ररी पढौँ है, कोरोना सम्बन्धी के हो। अब उहाँ हामीलाई भन्दा धेरै जानकार चाहिँ उहाँलाई हुनुहुन्छ र पनि यस्तो छ कि केयरलेस छ।
बाहिर आउन हुने नहुने, बाहिर किन आउनु पर्ने भन्ने कुरामा। कि त यहाँ 10 जना भन्दा निकै धेरै हाल्नु भएको छ। सिन्धुपाल्चोक कुन ठाउँ पुग्ने हुनुहुन्छ?
म अस्पतालकै कर्मचारी भएर त्यस्तो त गर्दिनँ नि म, किनभने मलाई पनि रोगको डर छ नि।
हातमाथि गर्नु, हातमाथि। ल उता हेर्नुहोस्, उता माथि पर तपाईँ जानुहोस्। यो बेलामा हिँड्ने होइन है, बुझ्नुभयो नि? बिरामी।
यो कारबाही भन्नाले सचेत हो सर, हामीले सचेतनको लागि जो उहाँहरू यसरी हिन्डुल गर्दाखेरि होइन, एक ठाउँबाट अरू ठाउँ जाँदाखेरि अहिलेको भाइरस त्यो अनुसारले सबैलाई जानकारी नै छ होइन, अरू ठाउँमा सर्छ चढ्न जान्छ भनेपछि उहाँहरूलाई यो आफ्नो कारणले आफ्नो परिवारलाई नै असर नपुगोस् भन्ने कारणले यसरी हिन्डुल नगरिदिनुहोस्, बाहिरबाट सरेर तपाईँको कोठा डेरा कोठामा जाला, त्यही भनेर तपाईँहरू बालबच्चा होला, बालबच्चा वृद्ध वृद्ध होला नि, त्यसलाई झन् असर गर्छ, त्यो भएर हामीले यसरी सचेत नहिँड्ने भनेर सचेत।
हजुर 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 हजुर। यहाँ हामी अघिदेखि हेरिरहेका छौँ हजुरको कामहरू होइन।
हजुर हजुर
यहाँ कामहरू हेर्दा कति गाडीहरूलाई हजुरहरूले छोड्नु भएको छ, कतिलाई राख्नु भएको छ होइन।
राखेको छ
कस्तो कस्तो गाडीलाई छोड्नु भएको छ होइन?
गाडी। तपाईँको इमर्जेन्सी बिरामी पुर्याएर लिएर गएको गाडी छोडेका छौँ, पास भएको जिल्ला प्रशासन कार्यालयले दिएको पास भएको गाडी छोडेका छौँ, र पास नभएकोले पनि इमर्जेन्सी बिरामी लिएर आएको अथवा बिरामी पुर्याएर आएको ल हामीलाई जानकारी दिएर हिँडेका गाडीहरू छोडेका छौँ हामीले।
हजुर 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 हजुर। जस्तै हामीले यहाँ पब्लिक राखिराखेका छौँ होइन, यिनीहरूलाई चाहिँ कतिसम्म राखिन्छ अथवा कति समयसम्म कारबाही हुन्छ?
हजुर हजुर हजुर। अब अहिलेसम्म हामीले 3 घन्टा भन्ने कुरो भएको छ हाम्रो माथिको निर्देशन, त्योभन्दा अगाडि आयो निर्देशन फेरि चाहिँ ल छोडिदिने भन्ने निर्देशन त्यही अनुसार गर्छौँ।
हजुर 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 हजुर।
अब माथिको निर्देशन अनुसार हामी काम गर्छौँ।
यसरी कारबाहीमा बस्ने व्यक्तिहरू कस्ता व्यक्तिहरू आउने रहेछन्? हेर्नको लागि आएका हुन् कि बिना?
यहाँ अनावश्यक नाइटको बेलामा घुम्ने साथ एक साथी अरू साथी भेटघाट, भेटघाटको काम मात्रै हो, अरू के पनि छैन।
हजुर हजुर हजुर
इमर्जेन्सी काम गरेका व्यक्तिहरू कुनै पनि छैन। हामी खाद्यान्न लिन गएको, पानी लिन गएको, ग्यास लिन गएको, ग्यास सिलिन्डर खाली सिलिन्डर लिएर गएको, खाली जार लिएर गएकोलाई हामीले रोकेका छैनौँ।
हजुर।
त्यो लिन जान पाउनुपर्छ उहाँले, त्यो आवश्यक पूर्ति गर्न पाउनुपर्छ। तर चाहिँ बिना काममा हिँडेका व्यक्तिहरू मात्रै रोकेका छौँ हामीले।
यहाँ चाहिँ जे होस् अनावश्यक कामले आउनु भएको छ, उहाँहरू रमाइलो हेर्न जस्तै आउनु भएको छ।
उहाँ अनावश्यक, किनकि पास लिएर आउनु भएको छ, अर्कै गाडीको पास बोकेर हिँड्नु भएको छ, एउटा गाडी लिएर हिँड्नु भएको छ, त्यो गाडीको पासै छैन, एसओटी छैन, त्यसरी हिँड्नु भएको छ।
हजुर
अब कसको लिएर हिँड्नुभयो हामीलाई जानकारी छैन। त्यस्ता व्यक्तिहरू चाहिँ हुनुहुन्छ कोही अब झुकेर हिँड्नुभएको अथवा के भयो उहाँहरूलाई थाहा छ। हामीलाई चाहिँ अब अहिलेको प्रमाण हेर्दाखेरि चाहिँ छैन, गाडीको पास छैन, त्यो गाडीलाई पास भन्दै अर्को गाडीको पास एउटा गाडी लिएर हिँड्नु भएको छ। पास कहाँ लिनुभयो उहाँहरूलाई जानकारी होला, कसरी लिनुभयो उहाँलाई जानकारी होला।
तपाईँ एकजनाको कारणले, तपाईँ दुईजनाको कारणले आफूलाई पनि अप्ठ्यारो पर्छ, अरूलाई पनि अप्ठ्यारो पर्छ। बुझ्नुभयो? ज्यानको माया छ छैन? छ भने त अनि नेपाल सरकारले लकडाउन गरेको छ, बाहिर निस्किन पाउँदैन, बाटा न्युजहरूमा भनिरहेको छ, न्युजहरूमा हालिरहेको छ, हाम्रो गाडीहरू घुमिरहेको छ, भनिरहेको छ, माइकिङ गरिरहेको छ, तल भनेको लागु हुनु पऱ्यो नि त। कहिले हुन्छ लागु ल भन्नुहोस् त? तपाईँ यहाँबाट फिर्ता जानुको अर्थ नै भएन नि। तपाईँ घरबाट बाहिर ननिस्किनु न, कोठाबाट बाहिर ननिस्किनुहोस्। आइन्दा निस्किनुहुन्छ यसरी। अहिले जाने चाहिँ कहाँ? रातो पुल। तपाईँ चाहिँ कहाँ जाने? दुइटै एउटै कोठामा हो? एउटैमा हो?
सर, यो सुन्नुहोस् न, यसरी नियम उल्लङ्घन गरेर हिँड्नु भएको छ नि, उहाँहरूलाई यसरी कति घन्टा उभ्याउनुहुन्छ?
हजुर,
सजाय कति घन्टा हुन्छ?
हामीले 45 मिनटदेखि 1 घन्टा।
45 मिनटदेखि 1 घन्टा।
हजुर
त्यतिमा उहाँलाई सावधानी गराएर सम्झाएर पठाइदिनुहुन्छ।
हजुर, बुझ्नुभयो? अब आइन्दा चाहिँ यसरी बाहिर ननिस्किनु। तपाईँको इमर्जेन्सी केही काम पर्छ समयमा जानकारी गराउनु, त्यो दिनमा जानकारी गराउनु। समस्या छ, हामी चाहिँ निस्किनु पऱ्यो भने
ग्यास सिद्धिया छ भने त पहिला एकछिनमा फोन गर्नु, मेरो कोठामा यस्तो यस्तो ग्यास सिद्धिया छ सर, अहिले बाहिर जानु पर्यो भनेर तपाईँले पहिला फोन गर्नु भएको छ? छैन। भन्नु त्यत्तिकै हिँड्न पाइन्छ? ल भन्नु त, तपाईँलाई हिँड्न पाइन्छ? हामीलाई थाहा छैन, त्यही भएर। तपाईँलाई थाहा नहुने यत्रो नजिकमा दिइरहेको छ, यत्रो हामी बाइक हाम्रो गाडीमा गरिरहेको छ, हामी पनि हिँडिरहेको छौँ भनिरहेको छौँ, तपाईँहरूलाई त्यत्तिकै बस्नु पऱ्यो नि त।
भित्र आउनु
अनि भाइले आउनु त भनिरहेको थियो, त्यही भएर आउनु।
भित्र बस्नुहोस् ल, ग्याप मेन्टेन गर्नु,
गाउँ टाउनमा बसिरहन्छ होइन।
त्यसमा
भित्र बस्नुहोस्। हजुर, ग्याप मेन्टेन गरेर बस्नुहोस् है, दूरी कायम गरेर बस्नुहोस्। हेलो, हल्का दूरी कायम गर्नुहोस् तपाईँ दुईजना। हात माथि,
करेन्ट हान, अगाडि हिँड्छ, हिँड्दैन।
उता यता उता, ग्याप राख्नुहोस् है, ग्याप राख्नु। मान्छे मान्छे बिचको दूरी कायम गर्नु।
करेन्ट हान, करेन्ट हान, अगाडि घुम्छ। घुम्ने टाइम छ अहिले? घुम्ने टाइम छ? अर्को को बाँकी छ? अर्को को बाँकी छ? यहाँ उतापट्टि हातमा त्यो भएर करेन्ट हान।
हात माथि।
त्यस्तो बेलामा हिँड्छ? त्यस्तो बेला हिँड्छ? घुम्न हिँड्छ कि हिँड्दैन अब? एकचोटि यो चेतावनी है, तिमीहरूलाई चेतावनी हो यो।
औषधि लिन, औषधि जानु। मेडिकलको केही छैन तपाईँसँग? कार्डहरू,
सुन्नु सुन्नु हेलो सर, मेडिकल जानलाई केही होला, मेडिकलको स्लिप होला।
आधारहरू केही छैन तपाईँसँग?
अनि यो के हो यो?
तपाईँको मेडिकलको, पसलको
त्यही त सर, के गर्नु सर, यहीँ पिङ्गल स्ट्यान्डबाट आएको होइन, अनि जानु नमिल्ने हुन्छ नजाउँ।
विकी शर्मा, यस्तै लेखा नम्बर। यसको आधार त केही हुनु पऱ्यो नि सर, आधार चाहियो नि हामीलाई सर।
आधार चाहियो क्या सर?
के भन्नुहोस् त तपाईँले,
यसको आधार के छ?
आधार
तपाईँ यसकै मान्छे हो, अब यसै सम्बन्धी हो भने केही कार्ड होला,
म गर्छु त
कार्ड देखाउनुहोस्, कार्ड सो गर्नुहोस्।
कार्डहरू चाहियो भनेको क्या। अब कार्ड त उता राखेर त भएन नि त सर।
उता भित्र
भन्नु त
उता आउनु त।
होइन, जानु नपाउने भने जानु हुँदैन, जबरजस्ती नगरौँ क्या।
जान पाउने भए, घुम्न पाउने भए क्वारेन्टाइन हुन्छ, सेल्फ क्वारेन्टाइन भन्ने हुन्छ भनेको त्यति बुझिदिनुहोस् न यार।
त्यही त, त्यही हो, मलाई त्यही हो क्या सर,
तपाईँ पढे लेखेको मान्छे हो,
त्यही भनेर सर मैले रोकेर मैले सरहरूलाई बुझेको हो क्या सर।
पढे लेखेको मान्छे त्यति कुरा तपाईँ बुझ्नुहुन्न भने अनि के देशले अनि निकास पाउँछ?
तपाईँको यो सम्बन्धी यो छ नि, यो रिकिसा फार्मेसी, यो सम्बन्धी चाहिँ तपाईँको आइडी कार्डहरू केही छ?
केही हुनु पऱ्यो क्या।
यो चाहिँ
तपाईँलाई हामीले ब्लक गर्नु हाम्रो रहर होइन।
उता रुममा राख्नु त भएन नि त, सरकारले यहाँ ल्याउनु पऱ्यो क्या।
उहाँ भाइको पसल हो,
राज्यले के सोचिरहेको छ, राज्यले के नीति नियम लिएको छ थाहा होला नि तपाईँहरूलाई।
त्यसको चाहिँ जान पाइयो। त्यो तपाईँले यो अगाडि कार्डहरू कार्डहरू चाहियो, आधारहरू चाहिँ चाहियो कि तपाईँको यो सम्बन्धीको चाहिँ यसो चाहियो भने आधारहरू चाहियो क्या।
त्यही अब आएर म चाहिँ यहाँ सबभन्दा पहिला त यिनै
अहिले तपाईँहरूको अत्यावश्यक काम बाहेक जस्तो बिरामी पर्दा हस्पिटलै लानुपर्छ भने ठिक छ, त्यो छोडिदिनु त्यो पसलसम्म आउन जानको लागि चाहिँ अहिले त्यो खालको
होइन, उहाँको चाहिँ त्यो चाहिँ कस्तो भने उहाँको चाहिँ त्यो बुढाबुढी मान्छेलाई खुवाउने औषधि हो क्या, अनि त्यो इमर्जेन्सी ड्रग हो, मलाई यति गरिदिनुहोस् भनेर।
भर्खरै भर्खरै तपाईँ पसलमा जाँदै हुनुहुन्छ भन्नुहुन्छ, उहाँलाई
नि
त्यही त पसलमा
समस्या छ
तपाईँले अब यो बोकेको मान्छेले यो टाँस्नु
लिनु जाँदैछ सर, घरमा लिने के अरे कहाँनिर हो तपाईँको पसल?
होइन, अनि त्यो छ नि तपाईँको पुरै छैन। अब गाडीलाई चाहिँ यहाँ राख्नु
कहाँ हो? उनलाई आइडी कार्ड
त्यही भएर
इमर्जेन्सी काम भयो भने निस्किने बाटोमा होइन भने सबै लकडाउन भनेको पुरै बन्द गराउने हो है।
मैले गरेको पनि त्यही हो, मैले होइन रोकेर सोध्नु खोजेको पनि त्यही हो।
होइन, तपाईँले योभन्दा पहिले के बुझ्नुपर्ने भने हामी बाटोमा आयो भने पुलिसले रोक्छ होइन, अहिले बाटोमा निस्किन दिँदैन भन्ने कुरा थाहा पाउनु पर्ने क्या। ठिक छ, तपाईँ आउनुभयो, तपाईँको गाडी चाहिँ यहाँ आउँदैछ, तपाईँ यहीँ बस्नु, यहाँभित्र बस्नु
त्यही सर, मैले रोकेर उहाँलाई मैले औषधिको लागि भन्दाखेरि मैले रोकेर बुझेको गर्दा त्यही हो क्या सर।
सबैलाई यो नेपाल बन्द भएको जस्तो चाहिँ लागेको छ क्या।
होइन।
मलाई पनि एकदम मलाई उयो भयो क्या सर।
अब यसलाई यहीँ होल्ड, गाडी तपाईँको अहिले ट्राफिकले रोकिरहेको छ।
घाम छ कि अलिकति घुम्दा हुन्छ।
अब यसपछि तपाईँ एकछिन यहाँभित्र बस्नु, यहाँ होल्ड हुनुहुन्छ, त्यसपछि पछि चाहिँ तपाईँलाई पठाइदिइहाल्छ।
हुन्छ सर, हुन्छ अनि सर हामी के गर्नु सर, त्यो औषधि लिनु जानु पाउला कि नपाउला सर?
औषधि लिन पाउनुहुन्छ बिरामी छ भने, तर अहिले चाहिँ यहाँ बस्नु, तपाईँहरूलाई
होइन, औषधि पसलको हो नि सर, यो बिरामी होइन सर, पसल पसल हेर्नु सर, त्यो
कहाँबाट
पसल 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 कता छ?
औषधि ल्याउनु जानु पाउनै नपाउने सर हामी। यी हाम्रो यहाँ पिङ्गल स्थानमा छ
करेन्ट हान,
औषधि लेखिदिएको केही
करेन्ट हान।
होइन, उहाँ औषधि पसल हो सर, यो चाहिँ उहाँको औषधिको पसलको नाम,
खोइ तिमीलाई मायाले भन्दा नहुने, आज 6 दिन 7 दिन हो, बिना कारण घुम्नु हुँदैन भनेको।
त्यो त उहाँको नाम होला, त्यो गाडी कसको हो भन्ने कुरा होला। त्यो त बाहिर एउटाले चिट लगाइदिएर मेरै गाडी हो
गाडी चाहिँ मेरो हो
अब घुम्ने
भन्थ्यो भने के गर्ने त्यसपछि होइन?
होइन सर, यो चाहिँ मेरो हो सर, बाइक चाहिँ मेरो हो। अनि कुरा के भनेदेखि उहाँ र म चाहिँ सँगसँगै बस्छौँ।
मलाई चाहिँ कुदाउनु चलाउनु आएर।
अनि उहाँले के भन्नुभयो भने अङ्कल मलाई यो औषधि नलिई नहुने भयो, साह्रै गाह्रो भयो, मलाई यति हेल्प गरिदिनुहोस् न भनेको कारणले गर्दा म निक्लेर चाहिँ आएको, त्यही भएर मैले यसलाई सोधेको सर, के गरौँ होला, के अब लिनु जानु पाउने हो कि नपाउने हो कि सर, कसो गर्ने हो, के गर्ने हो?
उहाँको औषधि पसल छ त्यहाँ, औषधि लिन पाइन्छ, उहाँको औषधि पसल हो, तपाईँको बाइकमा लाउनु भएको रहेछ। अहिले चाहिँ होल्ड गर्नुपर्छ, एकछिनमा तपाईँलाई पठाइदिउँला अहिले है।
जानु पाइन्छ सर, ल्याउनु त पाइन्छ सर औषधि।
ल्याउन पाइन्छ, जान पनि पाइन्छ, तपाईँलाई यहीँ पनि राख्दैन। अहिले चाहिँ तत्काल तपाईँहरू खाने कुराहरू एकछिन होल्ड हुनु, एकछिनमा तपाईँहरूलाई पठाइदिइहाल्छ है। गाडीलाई तपाईँको अलिक साइड लगाइदिनु। ओ ट्याङ्गो कति दिन लगाइरहेको है।
एकछिन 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 होल्ड गर्नु, अहिले जानु पाउँदैन
ल उहाँहरूलाई यहीँ राखेर एकछिन सम्झाइ बुझाइ गर्नुहोस् कोरोना र उसको बारेमा, यो के अरे लकडाउन सम्बन्धीको बारेमा। यहाँको
एकचोटि राम्ररी पढौँ है कोरोना सम्बन्धी के हो। अब उहाँ हामीलाई भन्दा धेरै जानकार चाहिँ उहाँलाई हुनुहुन्छ, र पनि यस्तो छ कि केयरलेस छ।
बाहिर आउन हुने नहुने, बाहिर किन आउनुपर्ने भन्ने कुरामा चाहिँ बुझाउनु।
बिरामी छ कि बिरामी?
होइन।
यो बाइक चाहिँ उहाँको होइन क्या सर।
हजुरलाई सन्जु श्रेष्ठ भन्ने चिनाउनु केही छ? हजुरलाई सन्जु श्रेष्ठ भन्ने चिनाउनु केही छ सर? परिचय पत्र पाउन यहाँ सन्जु श्रेष्ठको नाम छ सर। सन्जु श्रेष्ठ चिनाउनु केही छ हजुरको? हुन्छ सर, स्थगन।
सर हजुरले लाउनुहोस् त, यता आउनु, यता एकजना यहाँ बस्नुहोस्, एकजना यहाँ। कहाँबाट आउनुभयो ल भन्नु त?
जगतेबाट।
जगतेबाट। कहाँ जाने?
हामी सीतापाइला।
विशेष के कामले?
अब बस बुक गरेको छौँ त्यहाँ,
हजुर,
बुक गरेको छ त्यहाँ बस, त्यो भएर
बस बुक गरेछ? कस्तो बस बुक गरेको भन्नाले?
रिजर्भ गाडी।
कहाँ जाने?
बर्दिया।
बर्दिया जाने? तपाईँ दुवैजनाको कुरा मिलेर आएको छैन यार, एउटाले बर्दिया भन्नुहुन्छ, एउटाले सीतापाइला भन्नुहुन्छ, के हो?
होइन, सीतापाइलाबाट जाने, सीतापाइलाबाट जाने।
अनि नेपाल सरकारले लकडाउन गरेको थाहा छ कि छैन?
छ त।
अनि छ भने बाहिर निस्किन पाउँछ त लकडाउनमा?
त्यहाँ अहिले बुक गरेका छन् फेरि।
कहिलेलाई?
कहिलेको लागि?
खै आज हुन्छ भनिरहेको थियो,
हुन्छ भनिरहेको थियो कि आज जान्छ?
आज जान्छ।
तपाईँ आफै के भन्छ कन्फर्म हुनुहुन्न।
तपाईँ कहाँ जान लाउनुभयो यसो सिन्धुपाल्चोक?
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। हजुर,
र कति कति बेला जाँदै हुनुहुन्छ यसरी?
अब हिँड्दैछु।
कतिजना लाँदै हुनुहुन्छ यसरी मान्छेहरू?
10 जना, 10 जना।
10जना। 10जना लानलाई चाहिँ तपाईँलाई जिल्ला प्रशासनबाट स्वीकृति लिनुभयो। कहाँको जिल्ला प्रशासन हो?
यो बुढानीलकण्ठ।
बुढानीलकण्ठ।
हजुर,
बुढानीलकण्ठ जिल्ला प्रशासन हो र गाउँपालिका कि के हो?
नगरपालिका नि।
नगरपालिका होइन? नगरपालिकाबाट। अनि अघि त यहाँ 10जनाभन्दा निकै धेरै हाल्नु भएको थियो।
यहीँ हालेको थियो, अब यहाँ नदिने भयो।
सिन्धुपाल्चोक कुन ठाउँ पुग्दै हुनुहुन्छ?
कार्ड देखाउनु पऱ्यो नि।
म औषधि पुर्याएर आएको साथी, कार्ड यही हो। अब फेरि यो
कार्ड त पाउँ न, कार्ड त पाउनु पऱ्यो नि। कार्ड देखाउनु न, त्यहीँ टाढाबाट हामी चेक हेर्छौँ त।
म अस्पतालकै कर्मचारी भएर त्यस्तो त गर्दिनँ नि म, किनभने मलाई पनि रोगको डर छ नि।
कहाँसम्म छ?
प्रहरी अस्पताल सातो बाटो जान लाग्यो म, सातो बाटो।
भित्र बस्नुहोस् है, तपाईँ भित्र बस्नुहोस्, नहिँड्नुहोस् बाहिर। के गर्नु हिँड्नुभयो?
पसलमा डोरी टाङ्नुहोस्, साबुन पानी अथवा सेनिटाइजर राख्नुहोस्, पसल खोल्न पाउनुहोस् है तपाईँले।
भित्र बस्नुहोस् है। त्यहाँ रोक्नुहोस् त। कता हिँड्नु तपाईँ? के गर्नुहुन्छ? कुन ड्युटी? हजुर, हस्पिटल कार्ड छ देखाउनुहोस् त। अलिक टाढो गर्नुहोस्, अलिक कार्ड भेट्नु पऱ्यो नि त बहिनी है, तपाईँलाई सजिलो हुन्छ बनाउने, छैन भने हुन्छ।
हिँडेर हिँडेपछि तपाईँलाई सोधिँदैन नि त।
दिदी कता हिँड्नुभयो? ल जानुहोस् जानुहोस्। कार्ड बोक्नुहोस् है, कार्ड भिर्ने है, तपाईँलाई सजिलो हुन्छ। सानो बल्ब सुतलीको त डोरी बनाउने, डोरीको बनाउनु है, कार्ड भिर्नुहोस् है। हस्, धन्यवाद। लाग्यो फेरि यसरी फर्किन्छ। कता हिँड्नुभयो भाइ? कता हिँड्नुभयो? आफ्नै हो? कता हिँड्नु? हजुर, कस्तो छ? कता हिँड्नुभयो? कहाँ? टाढो कार्ड छ? कार्ड भिर्नुहोस् भोलिदेखि, जानुहोस्।
उसलाई हुने यो
उहाँलाई अब कस्तो कारवाही हुन्छ?
उहाँलाई अब 3 घन्टा चाहिँ हाम्रो चाहिँ उसलाई यहाँ राख्ने, उहाँलाई सम्झाउने जनचेतना स्वरूप हो।
हजुर। अब योभन्दा अलिक कडा कारबाही हुन्छ कि अरू केही कारबाही हुँदैछ अब?
अब यो अहिलेसम्मलाई यो चाहिँ माथिको निर्देशन त्यही आयो भने त्यही अनुसार हुन्छ। अहिले चाहिँ त्यही अनुसार निर्देशन उहाँलाई राख्ने, सम्झाउने, यता चेतनामूलक चाहिँ अलिकति चेतना दिने अनि त्यसपछि छोड्ने भन्ने आज निर्देशन चाहिँ त्यही अनुसार हो।
किन हिँड्नुभयो तपाईँहरू त्यसरी चाहिँ हुन्छ नि त्यसरी?
हामीसँग पास थियो होइन सर, तर एक नम्बर हिजो एक नम्बर रङ परेछ क्या, त्यो रङ नम्बरले गर्दा हामी पऱ्यो, सबै मिलाएर एकै नम्बर, दुईले मात्रै
हजुर।
हामी यस्तो छ, हामी
मिस्टेक गऱ्यो यार।
अनि पास त हेर्ने बेला राम्ररी लिनु पऱ्यो नि त।
कर्णाली घरको डेलिभर बोय हो सर होइन। यस्तो सर, हामी चाहिँ खास कर्णाली घरको डेलिभर बोय हो सर होइन।
हजुर।
हामी चाहिँ अब फलफुल डेलिभर गरिरहेको छौँ। हामीले अब यो अहिले यो काठमाडौँ भ्यालीभरि हामीले चाहिँ कस्टमरको ऊ अनुसार हामीले चाहिँ फलफुल डेलिभर गरिरहेको छौँ होइन। तपाईँको हिजो कस्तो भयो भने तपाईँको हामीसँग एउटा बाइकको मात्र पास थियो, अब हामीसँग दुईवटा बाइक थियो। दुईवटा बाइकको पास बनाउन हिजो उता गइयो, उता गएपछि अफिसबाट नम्बर भनिदिनु पऱ्यो बाइकको भन्दाखेरि फोनबाटै कुरा भएको थियो क्या।
इन्टरभ्यू दिइरहेको
हजुर।
उहाँले चाहिँ अनि बाइक चाहिँ हाम्रो फेरि ठ्याक्कै ग्यारेजमा थियो बिग्रेको, अनि उहाँले चाहिँ 51 बा 51 प 80 80 रहेछ, उहाँले चाहिँ 52 प 80 80 भनिदिनु भयो क्या।
मेउने मान्नु पऱ्यो भने भिन्नलाई सजिलो छ आमा भन्ने भन्ने कति दियो
अनि त्यही हिसाबले पास बनाइयो। अहिले अब के गर्ने, गल्ती हाम्रै हो, तैपनि अब हो, अब त्यही पनि सच्याउनलाई
त्यो त तपाईँहरूको गल्ती हो नि त होइन?
राम्रोसँग नहेर्नु।
पास दिनु भन्दा नि अलि मिलेन क्या, त्यही किन हामीले सच्याउने मौका पनि पाइएन होइन, त्यति मात्र
सच्याउने त उहाँले जिल्ला प्रशासनमा सर है,
सच्याउने त अब यहाँ मौका होइन नि त।
यस्तो हो नि त सर।
जिल्ला प्रशासन
सच्याउने मौका त्यो गल्ती भयो हामीबाट होइन, त तपाईँले हामीले के भन्नुहोस्, बाइक यहीँ राख्नुहोस्, पास दिनुहोस्, हामी आधा घन्टामै पास सच्याएर ल्याउँछौँ भन्दा पनि दिनुभएको छैन नि त। त्यो हो नि त तरिका, एउटा कुरो त्यो भयो क्या। त्यति मात्रै गल्ती हो, हामी एक्सेप्ट गर्छौँ होइन, तर हामीले आधा घन्टामै हामी बनाएर सच्याएर ल्याउँछौँ भन्दा पनि पाइएको छैन क्या।
अनि तपाईँहरूले त लिनुभन्दा पहिला त हेर्नुहुन्थ्यो होला नि त पास त।
यस्तो हो त सर,
ल्याइसकेपछि अब हिजो ल्याएको आज रनिङ गर्नुहुन्छ, आजसम्म हेर्नु भएको थिएन।
भन्यो भने त हामीले गल्ती भयो, हामी मानिरहेछौँ नि त, गल्ती हाम्रो भयो होइन, तर हामीले सच्याउने मौका त दिन पऱ्यो नि त। गल्ती किनभने चाहिँ हाम्रो गल्ती भयो होइन, तर सच्याउने मौका दिनु भएन, त्यति मात्रै दुःखको कुरा हो, अरू खास
तपाईँहरू छरिनुहोस् त, फेरि अलिक ग्यापमा बस्नुहोस् त,
यस्तो हो क्या।
के होइन।
हामीले यो पास हामीले चलाउने बाइक पास चाहिँ अब अर्को त्यो निवेदन लेख्दाखेरि अर्को लेखा हो क्या, त्यो
भित्र जानुहोस्, पर पर पर
हामीले खास चलाउने स्कुटी हो होइन, अनि हामीले बाइक पनि पास बनाउँदाखेरि
अलिक ग्यापमा बस्नु, ग्यापमा ग्यापमा।
अर्को पास पनि छ फेरि स्कुटीको।
ऊ भयो नाप्दिउँ न, त्यही भएर मात्रै खास केही छैन। अब 3 घन्टा बस्न पऱ्यो, जान पर्छ।
तपाईँ आफ्नो आफ्नो घरभित्र बस्नुहोस् है, नजिकमा आउनुहोस्, एकअर्कामा अलिकति टाढा बस्नुहोस्, सोसल डिस्टेन्सिङ भनेपछि एकअर्कामा टाढा बस्ने।
कार्ड छ
हातमाथि। ल उता हेर्नुहोस्, उता माथि पर तपाईँ जानुहोस्। यो बेलामा हिँड्ने होइन है, बुझ्नुभयो नि? बिरामी मान्छे छ भने उपचारको लागि जाने हो, तपाईँ जानुहोस् ल, जानुहोस्, यहाँ बस्नुहोस्। दुई ल, तपाईँ जानुहोस् कोठा। तपाईँ कोठा कहाँ हो? कोठा कहाँ हो? ल त्यहीँ बस्नुहोस्, जानुहोस् जानुहोस्, बिरामी मान्छे हिँडेन, जानुहोस् जानुहोस्, कोठा जानुहोस्, कोठामा जानुहोस्, ल जानुहोस्, कोठामा बस्नुहोस् है त, जानुहोस् कोठामा बस्नुहोस्, जानुहोस् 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 भने बिरामी मान्छे हिँडेन, उपचार गर्नु जानुहोस् बिरामी मान्छे त है, जानुहोस् जानुहोस्, कोठामा बस्नुहोस् ल, जानुहोस् जानुहोस् ल। अहिले हिँड्न पाउँदैन दाइ है, तपाईँ उपचार गर्न जाने मान्छे कहाँ हिँड्ने त नि है त, ल हिँड्नु बस्नु जानु। अलिक ग्याप ग्यापमा बस्नुहोस् है, अलिक ग्यापमा बस्नुहोस् है। यो बेला हिँड्नुहुन्न थाहा छैन तपाईँलाई, भन्नुहोस् त। अत्यावश्यक काममा हिँड्नु नि त, अत्यावश्यक हो। हामी त कोठा बस्दा बस्दा अल्छी लागेको अनि बाहिर निक्लेको हेर्नुलाई मिल्दैन, त्यो रोग सङ्क्रमण सर्न सक्छ।
सरलाई भन्नुहोस् त यहाँ। के भयो सर तपाईँको? के भयो तपाईँको? अब त्यो होइन, तपाईँको नजिकको स्थानबाट लिने खाद्यान्न, तपाईँलाई नजिकको स्थानमा खाद्यान्न पाएन भने 100मा फोन गर्नुहोस्, त्यो ठाउँमा व्यवस्था हुन्छ होइन।
सबैजना है भाइ, मास्क लाउनुहोस् भाइ, मास्क लाउनुहोस्, मास्क लगाउनुहोस् जहिले पनि है, सक्दो धेरै मास्क लाउनुहोस्।
कुरो बुझ्नुभयो नि? त्यो ठाउँमा त्यहीँ व्यवस्था हुन्छ तपाईँलाई। यसरी चाहिँ बाहिर हिँडडुल गर्न पाएन, मोटरसाइकल त्यहाँ राख्नु। त्यो कार्ड घुमाएर हिँड्ने भयो। नजिकको स्थानबाट लिने खाद्यान्न है त।
हो?
भयो भयो, कार्ड भएपछि ठिक छ, त्यो ग्लोभ्स लगाएर हिँड्नुहोस् क्या तपाईँहरूको सुरक्षाको लागि है।
हस्पिटललाई सामान ल्याउनु
हजुर पसल हो, त्यो सामान सिधै छ, त्यो
गाडी यहाँ राख्नु,
त्यो उता राख्नु, कार्ड लिएर हिँड्नुपर्छ नि त यस्तो बेलामा चाहिँ त्यसरी हिँड्नुहुन्छ।
छिटो आउनुहोस्, छिटो आउनुहोस्।
त्यहाँ गएर रोक्नुहोस्, उता गएर रोक्नुहोस्।
कसरी खाने?